नमस्कार। सम्पूर्ण गजलीय मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरन्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु। धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेलीज्यूको हजज मुसम्मन मकबुज बहरमा रहेको यो गजल। बनेर भक्त देशको र मुस्कुराउनु तिमी, छ चढ्नु त्यो हिमालमा नलडखडाउनु तिमी, छ चढ्नु त्यो हिमालयमा नलडखडाउनु तिमी। बढौँ अगाडि सानले लडौँ साथ साथमा, बढौँ अगाडि सानले लडौँ साथ सानमा, समाजमा सुधारको दियो जलाउनु तिमी, छ चढ्नु त्यो हिमालमा नलडखडाउनु तिमी। फुलेर बाग बागमा छरी सुगन्ध बासना, फुलेर बाग बागमा छरी सुगन्ध बासना, उनेर हार फुलको सधैँ सजाउनु तिमी, समाजमा सुधारको दियो जलाउनु तिमी। वसुन्धरा सजाउने छ हातमा र जागर, वसुन्धरा सजाउने छ हातमा र जागर, छ मार्नु दुष्ट देशका खुँडा उठाउनु तिमी, उनेर हार फुलको सधैँ सजाउनु तिमी। फुटाउँदै समाजको लुटेर पेट भर्छ जो, फुटाउँदै समाजको लुटेर पेट भर्छ जो, र लुट्नबाट देश यो छिटै बचाउनु तिमी। बनेर भक्त देशको र मुस्कुराउनु तिमी, छ चढ्नु त्यो हिमालमा नलडखडाउनु तिमी। धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेलीज्यूलाई हजज मुसम्मन मकबुज बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरेज्यूको मुजारे मुसम्मन अख्रब बहरमा रहेको यो गजल। त्यागेर दुःख सारा सपना सजाउँदैछु, त्यागेर दुःख सारा सपना सजाउँदैछु, सौन्दर्य वाटिकाका फलमा रमाउँदैछु, सौन्दर्य वाटिकाका फलमा रमाउँदैछु। उभिँदै अगाडि मैले राखेर मान गौरव, उभिँदै अगाडि मैले राखेर मान गौरव, योद्धा कवच भिरेर झण्डा उठाउँदैछु, सौन्दर्य वाटिकाका फलमा रमाउँदैछु। नेपाल देशभित्र गाथा छ वीरताको, नेपाल देशभित्र गाथा छ वीरताको, भाषा कला र संस्कृति आफै बचाउँदैछु। योद्धा कवच भिरेर झण्डा उठाउँदैछु। अग्ला धरा सिँगार्न ल्याएर नीति नौला, अग्ला धरा सिँगार्न ल्याएर नीति नौला, लेखी विधान सारा धारा बनाउँदैछु। भाषा कला र संस्कृति आफै बचाउँदैछु। सत्ता र देश हाँक्दै खोजी दलाल फेरि, सत्ता र देश हाँक्दै खोजी दलाल फेरि, घातक कलम चलाए पाखा लगाउँदैछु। त्यागेर दुःख सारा सपना सजाउँदैछु, सौन्दर्य वाटिकाका फलमा रमाउँदैछु। भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरेज्यूलाई मुजारे मुसमन अख्र बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। कालीकोटका स्रष्टा गजलकार देवेन्द्र शाही दर्पणज्यूको खलिल मुरब्बा सालिम बहरमा रहेको यो गजल। जिन्दगी दहन लाग्छ यति हो, जिन्दगी दहन लाग्छ यति हो, भाग्यको खटन लाग्छ यति हो, भाग्यको खटन लाग्छ यति हो। मन्द बोल जो राख्छ बोलीमा, मन्द बोल जो राख्छ बोलीमा, क्रोध ती नयन लाग्छ यति हो, भाग्यको खटन लाग्छ यति हो। डर भएन खन्जर उठाउँदा, डर भएन खन्जर उठाउँदा, बस छुरा बचन लाग्छ यति हो, क्रोध ती नयन लाग्छ यति हो। यादमा तिमी भेटिएपछि, यादमा तिमी भेटिएपछि, जुनको मिलन लाग्छ यति हो, बस छुरा बचन लाग्छ यति हो। ज्यान दिन्छु भन्छन् र प्रेममा, ज्यान दिन्छु भन्छन् र प्रेममा, यो रहन सहन लाग्छ यति हो, जुनको मिलन लाग्छ यति हो। सत्य सत्य लाग्छ झुटो झुटो, सत्य सत्य लाग्छ झुटो झुटो, त्यो गगन गगन लाग्छ यति हो, जिन्दगी दहन लाग्छ यति हो, भाग्यको खटन लाग्छ यति हो, भाग्यको खटन लाग्छ यति हो। कालीकोटका स्रष्टा गजलकार देवेन्द्र शाही दर्पणज्यूलाई खलिल मुरब्बा सारिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूको अनुराग बहरमा रहेको यो गजल। हजारौंमा पाए तिमीलाई मैले, हजारौंमा पाए तिमीलाई मैले, मिठो माया लाए तिमीलाई मैले, मिठो माया लाए तिमीलाई मैले।
तिमीलाई देख्दा भयो मनमा कस्तो, तिमीलाई देख्दा भयो मनमा कस्तो, जहाँ खोज्दै आए तिमीलाई मैले, मिठो माया लाए तिमीलाई मैले। सँगै जिउने बाचा कसम खाइराख्दा, सँगै जिउने बाचा कसम खाइराख्दा, मिठो गीत सुनाए तिमीलाई मैले, जहाँ खोज्दै आए तिमीलाई मैले। गयो गर्मी बढ्दै छ मौसम गर्मीको, गयो गर्मी बढ्दै छ मौसम गर्मीको, छहारी भई छाए तिमीलाई मैले, मिठो गीत सुनाए तिमीलाई मैले। बस्यो माया त्यस्तै जुनी काट्ने हाम्रो, बस्यो माया त्यस्तै जुनी काट्ने हाम्रो, नयन भित्र अटाए तिमीलाई मैले, हजारौँमा पाए तिमीलाई मैले, मिठो माया लाए तिमीलाई मैले, मिठो माया लाए तिमीलाई मैले। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूलाई अनुराग बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासुज्यूको मुजारे मुसमनखर बहरमा रहेको यो गजल। सम्पूर्ण सत्य देख्ने आँखा हुँदैन हरदम, सम्पूर्ण सत्य देख्ने आँखा हुँदैन हरदम, भ्रम हुन्छ चम्किए नि आभा हुँदैन हरदम, भ्रम हुन्छ चम्किए नि आभा हुँदैन हरदम। ममता र ऋण कसैको फिर्ता हुँदैन साथी, ममता र ऋण कसैको फिर्ता हुँदैन साथी, आमा सिवाय अर्को देउता हुँदैन हरदम, भ्रम हुन्छ चम्किए नि आभा हुँदैन हरदम। निकै रुखो छ बोली छाती चसक पार्ने, निकै रुखो छ बोली छाती चसक पार्ने, घोच्ने छ वस्तु छुट्टै काँडा हुँदैन हरदम, आमा सिवाय अर्को देउता हुँदैन हरदम। हुन्छन् गमक स्वार्थी फाँडेर देशलाई, हुन्छन् गमक स्वार्थी फाँडेर देशलाई, निस्वार्थ देश सोच्नु घाटा हुँदैन हरदम, घोच्ने छ वस्तु छुट्टै काँडा हुँदैन हरदम। फुल्ने छ फुल मगमग छर्ने छ खुसबु उसले, फुल्ने छ फुल मगमग छर्ने छ खुसबु उसले, बच्चा छ आज किन्तु बच्चा हुँदैन हरदम, निस्वार्थ देश सोच्नु घाटा हुँदैन हरदम। सम्पूर्ण सत्य देख्ने आँखा हुँदैन हरदम, भ्रम हुन्छ चम्किए नि आभा हुँदैन हरदम।
सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासुज्यूलाई मुजारे मुसमन अख्रब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। पोखराका स्रष्टा गजलकार नन्दलाल बरालज्यूको अस्तलम मकबुज बहरमा रहेको यो गजल। यो जिन्दगीको भर छैन साथी, यो जिन्दगीको भर छैन साथी, मर्नै छ पर्ने डर छैन साथी, मर्नै छ पर्ने डर छैन साथी। छोटो छ यो जीवन हुन्छ अन्त्य, छोटो छ यो जीवन हुन्छ अन्त्य, के जान्नु कहिले पर छैन साथी, मर्नै छ पर्ने डर छैन साथी। जे भन्दछौ मान न तयारमा छु, जे भन्दछौ मान न तयारमा छु, धोका दिएका तर छैन साथी, के जान्नु मैले पर छैन साथी। दोधार तिम्रो मन देख्छु आज, दोधार तिम्रो मन देख्छु आज, भेटिन्न आडम्बर छैन साथी, धोका दिएका तर छैन साथी। छौ रोगले ग्रस्त म देख्छु अहिले, छौ रोगले ग्रस्त म देख्छु अहिले, जाँच्नै परे डाक्टर छैन साथी, भेटिन्न आडम्बर छैन साथी। यो जिन्दगीको भर छैन साथी, मर्नै छ पर्ने डर छैन साथी, मर्नै छ पर्ने डर छैन साथी। पोखराका स्रष्टा गजलकार नन्दलाल बरालज्यूलाई अस्तलम मकबुज बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। निभेको शिखा हो म बालोस् कसैले, निभेको शिखा हुँ म बालोस् कसैले, म पग्लिन्न आफै पगालोस् कसैले, म पग्लिन्न आफै पगालोस् कसैले। हिजोसम्म हल्का भुवा झैँ थियो दिल, हिजोसम्म हल्का भुवा झैँ थियो दिल, भयो आज पत्थर उचालोस् कसैले, म पग्लिन्न आफै पगालोस् कसैले। सबै दाग देख्छन् यही चेहरामा, सबै दाग देख्छन् यही चेहरामा, म चोखो हुने छु पखालोस् कसैले, भयो आज पत्थर उचालोस् कसैले। बगर जिन्दगानी भएको छ सोखा, बगर जिन्दगानी भएको छ सोखा, म पानी बनिदिन्छु हालोस् कसैले, म चोखो हुने छु पखालोस् कसैले। सबै राख्दछन् चाहना शून्यताको, सबै राख्दछन् चाहना शून्यताको, बुझी शून्य अभियान थालोस् कसैले, म पानी बनिदिन्छु हालोस् कसैले। निभेको शिखा हो म बालोस् कसैले, निभेको शिखा हो म बालोस् कसैले, म पग्लिन्न आफै पगालोस् कसैले, म पग्लिन्न आफै पगालोस् कसैले। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सानोठिमी भक्तपुरकी स्रष्टा गजलकार इन्दिरा प्रयासज्यूको मुजारे मुसमन अख्रब बहरमा रहेको यो गजल।
गर्छन् सयौं झमेला मौका नपाउँदामा, गर्छन् सयौं झमेला मौका नपाउँदामा, सक्दिन भन्छिन् हेर्नै सन्तान जलाउँदामा, सक्दिन भन्छिन् हेर्नै सन्तान जलाउँदामा। हेरे र बाँच्न गाह्रो दुख छन् नयन सबैको, हेरे र बाँच्न गाह्रो दुख छन् नयन सबैको, फर्किन्छु भन्छन् डाका ताली बजाउँदामा, सक्दिन भन्छिन् हेर्नै सन्तान जलाउँदामा। फक्रिन नलाली वनमा मुस्कान लुके अधरकै, फक्रिन नलाली वनमा मुस्कान लुके अधरकै, नाच्दै नडाफे हाँस्दै सजन हराउँदामा, फर्किन्छु भन्छन् डाका ताली बजाउँदामा। आओ उठाओ भन्दै ढाल्छन् हिया कपाए, आओ उठाओ भन्दै ढाल्छन् हिया कपाए, बिक्छन् इमान हाम्रा तस्कर पठाउँदामा, नाच्दै नडाफे हाँस्दै सजन हराउँदैमा। तेरो र मेरो भन्दै लड्छन् यहाँ रहरले, तेरो र मेरो भन्दै लड्छन् यहाँ रहरले, बुझ्दै नभित्री इच्छा बिन्ती बिसाउँदामा, बिक्छन् इमान हाम्रा तस्कर पठाउँदामा। गर्छन् सयौं झमेला मौका नपाउँदामा, सक्दिन भन्छिन् हेर्नै सन्तान जलाउँदामा। सानोठिमी भक्तपुरकी स्रष्टा गजलकार इन्दिरा प्रयासज्यूलाई मुजारे मुसमन अख्र बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूको हजज मुसमन सालिम बहरमा रहेको यो गजल। अदा तिम्रो नयन छल्ने बहाना सकिएको छ, अदा तिम्रो नयन छल्ने बहाना सकिएको छ, सफर डुङ्गासँगै डुब्दा भरोसा सकिएको छ, सफर डुङ्गासँगै डुब्दा भरोसा सकिएको छ। नजर मेरो सदा तिम्रो खुसी हेर्ने थियो इच्छा, नजर मेरो सदा तिम्रो खुसी हेर्ने थियो इच्छा, तिमी आए सँगै सारा झमेला सकिएको छ, सफर डुङ्गासँगै डुब्दा भरोसा सकिएको छ। ढुके चुप चापले मैले तिमी तिम्रो कदम हेर्दै, ढुके चुप चापले मैले तिमी तिम्रो कदम हेर्दै, नदीको बेगले हान्दा किनारा सकिएको छ। तिमी आएसँगै सारा झमेला सकिएको छ। बगैँचामा खुसी हाँसी रमाएका युवा जोडे, बगैँचामा खुसी हाँसी रमाएका युवा जोडी, अधर चुम्बन गरेको नै जमाना सकिएको छ। नदीको बेगले हान्दा किनारा सकिएको छ। तिमी हामी कतै आधा कतै पुरा हुँदै जाँदा, तिमी हामी कतै आधा कतै पुरा हुँदै जाँदा, कतै आधा भयो भन्दै नि पुरा सकिएको छ। अधर चुम्बन गरेको नै जमाना सकिएको छ। झझल्को स्वप्नमा तिम्रो सधैँ आएर बिउझेको, झझल्को स्वप्नमा तिम्रो सधैँ आएर बिउझेको, कुनै पलमा हुँदा टाढा सफर सकिएको छ। कतै आधा भयो भन्दै नि पुरा सकिएको छ। गगन धरतीसँगै ब्रह्माण्डको सारा बसेरामा, गगन धरतीसँगै ब्रह्माण्डको सारा बसेरामा, तिमी हिँड्ने सबै बाटो सिमाना सकिएको छ। कुनै पलमा हुँदा टाढा सहारा सकिएको छ। अदा तिम्रो नयन छल्ने बहाना सकिएको छ। सफर डुङ्गासँगै डुब्दा भरोसा सकिएको छ, भरोसा सकिएको छ। सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनाज्यूलाई हजज मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूको घनु बहरमा रहेको यो गजल। सुन्दर छिन् उनी खुब जवानी छ बाँके, सुन्दर छिन् उनी खुब जवानी छ बाँके, तन मनमा खिलेको रुमानी छ बाँके, तन मनमा खिलेको रुमानी छ बाँके। आगोले डढाए र मारे निहत्था, आगोले डढाए र मारे निहत्था, के हो दोष उसको खरानी छ बाँके, तन मनमा खिलेको रुमानी छ बाँके। गोली लागि एउटा ढलेको छ मान्छे, गोली लागि एउटा ढलेको छ मान्छे, सकियो जिन्दगानी निशानी छ बाँके, के हो दोष उसको खरानी छ बाँके। चोरी गर्न खप्पर।
खप्पिस रहेछौ तिमी खुब, चोरी गर्न खप्पिस रहेछौ तिमी खुब, जान्छौ जेल पक्कै चलानी छ बाँके, सकियो जिन्दगानी निशानी छ बाँके, भन्छन् खै मरेको कहाँ फर्कियो र, भन्छन् खै मरेको कहाँ फर्कियो र, बाँच्ने कै यहाँ जिन्दगानी छ बाँके, जान्छौ जेल पक्कै चलानी छ बाँके, सुन्दर छिन् बुनी खुब जवानी छ बाँके, सुन्दर छिन् बुनी खुब जवानी छ बाँके, तन मनमा खिलेको रुमानी छ बाँके, तन मनमा खिलेको रुमानी छ बाँके, रुमानी छ बाँके। दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूलाई घनुबहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नाजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। मलाई अहिलेसम्म सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारजीहरू धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेली, भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरे, कालीकोटका स्रष्टा गजलकार देवेन्द्र शाही दर्पण, काठमाडौँका स्रष्टा गजलकार सुधीर थापा, सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासु, पोखरा 22 पुम्दी भुम्दीका स्रष्टा गजलकार नन्दलाल पराल, काठमाडौँका स्रष्टा गजलकार उत्तम विचार भेटवाल, सानोठिमी भक्तपुरकी स्रष्टा गजलकार इन्दिरा प्रयास, सेन्ट लुइस अमेरिका का स्रष्टा गजलकार विनोद खनाल र दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। सुन्दै रहनुहोला सामुदायिक रेडियो राजापुर FM 101 megahertz. यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।
बीतल 25 वर्ष के लम्बा अनुभव रहल डाक्टर हेमन्त स्वार से।